नेपालको राष्ट्रिय सुरक्षा, यो शब्द सुन्ने बित्तिकै धेरैको दिमागमा सायद सिमाना, सेना अनि हतियारको चित्र आउँछ होला, हैन त? तर के राष्ट्रिय सुरक्षा भनेको साँच्चै यति मात्र हो? आजको हाम्रो यो विश्लेषणमा हामी यही सुरक्षाको कवचभित्र लुकेका अनेक पत्रहरूलाई एक एक गरी केलाएर हेर्नेछौँ। ल, त्यसो भए सुरु गरौँ यही प्रश्नबाट। राष्ट्रिय सुरक्षाको खास अर्थ के हो त? के यो साँच्चै सेना र सिमानाको मात्र कुरा हो? कि यसको अर्थ त्योभन्दा धेरै गहिरो र फराकिलो छ? पहिला पहिला सुरक्षाको अवधारणा एकदमै सिधा थियो, राज्य केन्द्रित। मतलब देशको सिमाना र सार्वभौम सत्ता जोगाउनु नै सबैभन्दा ठूलो कुरा थियो। तर अब समय फेरिएको छ। आजको आधुनिक अवधारणा मानव केन्द्रित छ। यसले राज्यभन्दा पनि नागरिकलाई केन्द्रमा राख्छ। यसले सोध्छ, के देशका मानिसहरू गरिबीबाट, रोगबाट अनि डरबाट साँच्चै स्वतन्त्र छन् त? हेर्नुहोस् त, यो कति ठूलो परिवर्तन हो, राज्यको सुरक्षाबाट व्यक्तिको सुरक्षामा। हो, यसको मतलब के हो भने राष्ट्रिय सुरक्षा व्यवस्थापन भनेको कुनै खतरा आइसकेपछि त्यसको सामना गर्ने मात्र होइन। यो त त्योभन्दा धेरै अगाडिको कुरा हो। यो एउटा यस्तो बृहत र सक्रिय योजना हो जसले देश र जनतालाई आउन सक्ने हरेक किसिमको खतरा, डर र सङ्कटबाट पहिले नै सुरक्षित राख्ने काम गर्छ। अब यो सुरक्षाको जुन आधुनिक कवचको कुरा हामी गर्दैछौँ, त्यो फलामको एउटै पाताले बनेको हुँदैन। यो त एउटा बहुस्तरीय मल्टिलेयर्ड प्रतिरक्षा प्रणाली हो जसले जीवनका हरेक पक्षलाई सुरक्षित राख्ने लक्ष्य राख्छ। यो कवचको सबैभन्दा बाहिरी र बलियो पत्रमा परम्परागत कुराहरू नै पर्छन्, जस्तै सैन्य सुरक्षा, राजनीतिक स्थिरता र बलियो आर्थिक अवस्था। तर आजको दिनमा वातावरणीय सुरक्षा पनि उत्तिकै महत्त्वपूर्ण आधारभूत स्तम्भ बनेको छ। तर आजको जटिल दुनियाँमा त्यतिले मात्रै कहाँ पुग्छ र? त्यसैले यो कवचको दायरा निकै फराकिलो भएको छ। अब यसले साइबर हमला, खानेकुरा र पानीको अभाव, महामारी, सामाजिक सद्भावमा आउने खलल अनि ऊर्जा सङ्कट जस्ता नयाँ नयाँ र पहिले नसोचिएका खतराहरूबाट पनि देशलाई जोगाउनुपर्छ। साँच्चै सुरक्षाको परिभाषा कति बदलियो है? ल, सुरक्षाको यो बृहत अवधारणालाई अब हामी नेपालको आफ्नै विशिष्ट सन्दर्भमा राखेर हेरौँ, किनभने यहाँको भूगोल, राजनीति र छिमेकी देशहरूसँगको सम्बन्धले यहाँका चुनौतीहरूलाई एकदमै अद्वितीय बनाएको छ। नेपालको सुरक्षालाई प्रभाव पार्ने तत्त्वहरू पनि थुप्रै छन्। एकातिर हाम्रो भौगोलिक अवस्थिति र खुल्ला सिमाना छ, जसका आफ्नै फाइदा र बेफाइदा छन्। अर्कोतिर देशभित्रकै राजनीतिक अस्थिरता, कहिलेकाहीँ देखिने विखण्डनवादी सोच, छिमेकीहरूको चासो र नयाँ प्रविधिको दुरुपयोग जस्ता कुराहरूले सुरक्षाको मामिलालाई झनै जटिल बनाइदिएका छन्। अब यति धेरै चुनौतीहरू भएपछि त्यसको सामना गर्न एउटा स्पष्ट मार्गचित्र त चाहियो नै हो। त्यही भएर नेपालले आफ्नो सुरक्षा रणनीतिलाई अगाडि बढाउन 8वटा मुख्य प्राथमिकताहरू तोकेको छ। अनि ती प्राथमिकताहरू के के हुन् त? यो चार्टमा हेर्दा एउटा कुरा एकदमै स्पष्ट देखिन्छ। सबैभन्दा ठूलो हिस्सा 30% राष्ट्रिय हित र सार्वभौम सत्तालाई दिएको छ। त्यसपछि तुरुन्तै 25% नागरिकको सुरक्षा र अधिकारलाई। यसले के देखाउँछ भने नेपालको लागि आफ्नो सार्वभौमिकता जोगाउनु र आफ्ना नागरिकलाई सुरक्षित राख्नु नै सबैभन्दा माथि छ। अब यी प्राथमिकताहरूलाई व्यवहारमा उतार्नका लागि एउटा औपचारिक दस्तावेज पनि छ, जसलाई हामी राष्ट्रिय सुरक्षा नीति भन्छौँ। हो, यही राष्ट्रिय सुरक्षा नीति 2073, जसलाई पछि 2075मा संशोधन पनि गरियो, यही नै हाम्रो मार्गदर्शक हो। यसले देशका सबै सुरक्षा निकाय र प्रयासहरूलाई एउटै मालामा उनेर समन्वय गर्ने एउटा मास्टर प्लानको काम गर्छ। अनि यो नीतिको लक्ष्य के हो त? लक्ष्य ठूलो छ, यस्तो नेपाल बनाउने जुन सुरक्षित मात्र होइन, समृद्ध, शान्त र आत्मनिर्भर पनि होस्। भन्नुको मतलब सुरक्षा र विकासलाई अलग अलग होइन, सँगसँगै अगाडि बढाउने सोच हो यो। यो लक्ष्य पूरा गर्न नीतिले केही ठोस रणनीतिहरू पनि अघि सारेको छ, जस्तै देशको सामरिक क्षमता बढाउने, अर्थतन्त्रलाई बलियो र आत्मनिर्भर बनाउने अनि आतंकवाद र भ्रष्टाचार जस्ता कुराहरूलाई नियन्त्रण गरेर सुशासन कायम गर्ने। यी सबै एकदमै कार्योन्मुख कदमहरू हुन्। ल, अहिलेसम्म हामीले नीति र योजनाका कुरा गर्यौं, जुन कागजमा हेर्दा एकदमै बलियो देखिन्छ, तर वास्तविकता अलि फरक छ। यो बलियो देखिने कवचमा पनि केही गम्भीर दरारहरू छन्। भनौँ न, नीति र त्यसको कार्यान्वयनबीच एउटा ठूलो खाडल छ। अनि त्यो खाडलको एउटा प्रमुख कारण हो कानून कार्यान्वयनको फितलो अवस्था।
जब कानून त बन्छ तर लागू हुँदैन, त्यसले दण्डहीनतालाई जन्म दिन्छ। मतलब गल्ती गर्नेले सजाय पाउँदैन भन्ने सोच, यो नै सुरक्षा कवचको सबैभन्दा कमजोर कडी हो।
राजनीतिक र शासकीय तहमा पनि चुनौतीहरू कम छैनन्, जस्तै कि लामो समयदेखिको राजनीतिक अस्थिरता, जताततै फैलिएको भ्रष्टाचार अनि राजनीति र अपराध बीचको खतरनाक साँठगाँठ। यस्ता कुराहरूले सुरक्षाको जगलाई भित्रभित्रैबाट खोक्रो बनाइरहेका हुन्छन्।
अब सामाजिक आर्थिक पाटो हेरौँ। यहाँ पनि उस्तै चुनौती छन्। हाम्रो कमजोर र परनिर्भर अर्थतन्त्र, बढ्दो गरिबी र बेरोजगारी अनि प्राकृतिक स्रोतहरूको जथाभावी प्रयोग, यी सबै कुराले देशको स्थिरतामा ठूलो दबाव सिर्जना गर्छन्, किनभने भोको पेट र रित्तो हातले राष्ट्रिय सुरक्षा बलियो हुँदैन।
र यति मात्र होइन, हाम्रो खुला सिमानाको फाइदा उठाउँदै सीमा पारबाट हुने अपराधहरू पनि निकै बढेका छन्, जस्तै सङ्गठित अपराध, मानव बेचबिखन, सुन र लागु औषधको तस्करी। यहाँ चार्टमा देख्न सकिन्छ, यी खतराहरूको स्तर उच्च छ, जुन साँच्चै चिन्ताको विषय हो।
त्यसैले घुमीफिरी कुरा एउटै ठाउँमा आउँछ। सबैभन्दा ठूलो चुनौती भनेको नीति र वास्तविकता बीचको खाडल नै हो। कागजमा उत्कृष्ट नीतिहरू बनाउनु एउटा कुरा हो, तर त्यसलाई साँच्चै जमिनमा उतारेर प्रभावकारी बनाउनु बिल्कुलै अर्को कुरा हो। यही खाडल पुर्नु नै आजको सबैभन्दा ठूलो आवश्यकता र चुनौती हो। यसले हामीलाई एउटा अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ। नीति र वास्तविकता बीचको यो गहिरो खाडललाई आखिर कसरी पुर्ने? कसरी सबै नागरिकले महसुस गर्ने गरी एउटा साँच्चैको अटुट सुरक्षा कवच निर्माण गर्ने? यो प्रश्नको जवाफ खोज्नु नै भविष्यको सबैभन्दा ठूलो यात्रा हो।